अमहा सिमसारमा चाहिँ आज दामरेवा दुमेना छभैया दाजुभाइ तथा छोरी चेली भेटघाट कार्यक्रम हुँदैछ। हाम्रो तयारी धमाधम भइराखेको छ। हेर हाम्रो ब्यानर कामहरू हुँदैछ। हजुर, ए हुन्छ हुन्छ दाजु, हस्। यो ए हजुर हजुर, साम्पाङ राई दामरेवा दुमेना छभैया स्थापना यसरी 8औं भेटघाट तथा चिन्जान कार्यक्रम भन्ने यो हुँदैछ। ए हुन्छ भाउजू, हस्। हुन्छ, पोर्क रोस्ट हुँदैछ। खानाहरू
सबै भन्न चाहन्छु। यो साम्पाङहरूलाई दामरेवा दुमेना छ भैयाको कार्यक्रममा हिजोको दिनमा त मलाई खासै भन्यो भने साम्पाङहरू यति धेरै छन् भन्ने थाहा पनि थिएन, किनभने मेरो बुवा चाहिँ बान्तावा राई, आमा चाम्लिङ राई हुनुहुन्थ्यो। पछि मेरो श्रीमान बिहा भएपछि, मेरो विवाह भएपछि साम्पाङहरूसँग अब यसरी विवाहतिर भेटघाट हुँदै जाँदाखेरि पछि धेरै हाम्रो सन्तानहरू आफन्तहरू है, अब हाम्रा बाजे बराजुका सन्तानहरू यति धेरै रहेछन्, सबै ठाउँमा डाँडा काँडा गएको रहेछ र सबैले आफ्नो लक्ष्य अनुसारको आफ्नो ठाउँमा आफ्नो कर्म निभाइरहनु भएको मैले देख्दा खुसी लागेको छ। र यसरी नै यो हाम्रो वर्ष दिनमा एक दिन भए पनि यसरी भेटघाट हुन पाउँदा, सबैजनासँग अब चिनापर्ची हुन पाउँदा यो एउटा हाम्रो लागि रमाइलो भनौँ एउटा अनुभव पनि मलाई भइरहेको छ। र हाम्रा नयाँ भनौँ आगामी आउने नयाँ छोराछोरीहरूको लागि त यो झनै भनौँ उहाँहरूको लागि पनि एउटा यो संस्कार बसेको जस्तो मलाई लाग्छ, किनभने भोलिको दिनमा उनीहरूले पनि हाम्रा बाजे बराजु, हाम्रा ठुलाहरू बाबा आमाले यसरी हामी सबैलाई एउटा चिनापर्ची सबैजनासँग जानकार गराइदिँदा उहाँहरूले पनि हाम्रो अनुकरण गरेर अगाडि बढ्छन् भन्ने मलाई लागेको छ। र जस यहाँ जसले यहाँ जुन अब आजको हाम्रो जति पनि यहाँ मिलाउनु हुने हाम्रो जति पनि अब हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ यो ठाउँ चुज गर्नुभएकोमा। र जुन अब तरिकाले हामीलाई यो यति सजिलो छैन यसरी भेटघाट हुन भन्नाले धेरै कुरो मिलाउनुपर्छ, टेन्टदेखि लिएर खानपिनदेखि लिएर सबै कुरो यहाँ लिएर आउनुपर्ने हुन्छ। उहाँहरू जसले व्यवस्था गर्नुभएको छ, उहाँ व्यवस्थापन गर्ने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई त मिठो परिकार बनाएर खुवाइराख्नुपर्छ, खाइरहेको छौँ, मजा आइरहेको छ। र जस अब विभिन्न ठाउँमा यहाँ हामी एक ठाउँबाट आएका छैनौँ, विभिन्न ठाउँबाट भेला भएर यसरी आउनु भनेको एउटा के भन्छ यो खुसीको कुरो पनि हो। हामी सबैजना आफन्तहरू यसरी एक ठाउँमा भेला भएर यसरी भलाकुसारी गरेर आफ्नो मनको कुरोहरू पोख्नु पाउनु यो चाहिँ एकदमै राम्रो जुन चाहिँ योजना हिजोको दिनमा हाम्रा आज अब रमाइलो गर्ने, भेटघाट गर्ने, खानपिन गर्ने नै हो। सबैजना रमाउँ है, भेटघाट गरौँ, गफ सफ गरौँ, भलाकुसारी गरौँ, रमाइलो गरौँ अनि आजको दिनलाई चाहिँ एकदमै रमाइलो बनाएर बिताउँ। यही म शुभकामना यहाँहरू सबैलाई दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
रहेको छ र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई शुभकामना मन्तव्य दिनको लागि जोड्न चाहन्छु र शुभकामना मन्तव्य दिनको लागि हाम्रो छोरी चेली।
यहाँ चाहिँ मेरो घसेउटा थुप्रेको जस्तै यहाँ भाउजूहरू थुप्रिराख्नु भएको छ, घसेउटा थुप्रै। अनि भाउजूहरूको के छ त यहाँ? ए एकजना भाउजूको त राम्रै परिकार छ कि क्या?
श्रीपा सरकारको श्रीमती,
एच पारस सरकार, पारस सरकार।
पारस सरकारको श्रीमती।
घसेउटा थुप्रै भाउजूहरूको एकदम राम्रो राम्रो प्रतिक्रिया छ है। हाम्रो दाजु चाहिँ के ऊ यता घसेउटा सरी भाउजूहरू छ भनेर अनि फेरि गुनासो गर्नुहुँदैछ क्या? साह्रै गुनासो गर्नुहुन्छ त।
भेनाहरू साह्रै शान्त स्वभावले बसिराख्नु भएको छ यहाँ। हजुर
के भिडियो गरेको हो?
हजुर,
म यहाँ सुन्दैछु क्या, हामी कार्यक्रम सुन्नु आएको मान्छे हो कि यहाँ कसले के कसो गर्छ भनेर ससुरालीहरूको यहाँ इन्तजार गरिँदैछ क्या।
के को कार्यक्रम यो?
तपाईँ गर्नुहुन्न भए फेरि म गर्छु।
कान्छी किन यहाँ आएकोदेखि यहाँ मात्रै?
ल ल्याउनु,
खानु पर्यो नि क्यापु।
यति भन्दा म ज्यादा परिचय नदिई हर साल हाम्रो अध्यक्ष मदन बहादुरज्यूले हाम्रो तिनजना परिचय दिइराख्नुहुन्छ।
यताबाट ल्याउनु,
म ज्यादा परिचय नदिई समयको ख्याल राख्दै आजको यो सानो मेरो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालक साथै कोषाध्यक्ष श्रीमतीज्यूलाई धन्यवाद दिँदै यो सत्रलाई यहीँ समाप्त गर्न चाहन्छु।
नखाए पनि एउटै स्वभाव त यो त।
धन्यवाद।
त्यसै गरी फेरि पनि म शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा अर्का सल्लाहकार श्री एकराज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्थ्यो मलाई हो यति अलिकति मात्रै यो के न गोडा मिस्यो भने गोडा मिस्यो भने त म एकदम टाउको दुखिहाल्छु।
भयो।
यो त हाम्रो अहिले कुरा
म चाहिँ पत्रकार परिचय
यो त एकदम
योसँग मेरो केही
नभए त
बोलिरहेको छ, तर बोल्ने अलिक उयो छैन है त। विशेष गरेर आज 2000 हामीले 75 सालदेखि सुरु गरेको वैशाख 1 गतेदेखि, तर यो हामीले यसको परिकल्पना गरेको चाहिँ अघि भाइले भनिहाल्यो होइन, 74 सालको लगभग लगभग फागुनतिर होला हामी आएर हजुरहरूले भेटेको थियौँ। त्यो अहिले यति ठुलो उसमा तपाईँहरूले गराइदिनु भयो, thank you very much. यसको लागि चाहिँ यसको क्रेडिट भन्ने चाहिँ सञ्चालक समिति र तपाईँहरू सहयोगीहरू सबैजनालाई जान्छ। हाम्रो त एउटा परिकल्पना मात्रै थियो। खुसी लाग्छ, म एकदम लक्की पर्सन, म 3 पल्ट भयो हजुरहरूसँग भेट्ने मौका पाएँ। यसै गरेर हामीले हाम्रो यो कार्यक्रमहरू यसरी चिनजान कार्यक्रम गरिरहनुपर्छ है भन्ने खालको हाम्रो सन्देशहरू चाहिँ युग युगान्तरसम्म जाओस्, धेरै पछिसम्म जाओस्, नाति खनातिसम्म जाओस्। हामी साम्पाङलाई दामरेवा दुमेवा छभैया बुक्सबा पुल्सबा भनेको के चिज रहेछ भन्ने कुरा चाहिँ हाम्रो नाति पनाति खनातिहरूले जान्नुपर्दछ। त्यो चाहिँ यो परिकल्पना कसरी आयो भन्नुहुन्छ भने उहाँहरूलाई थाहा छ, मेरो लेभलसम्मको जो हुनुहुन्छ
हाम्रो भाउजूहरू साह्रै जाँगरिला।
अबुई खतरा हो नि।
भाइ सरौ फेक सरौ भन्ने थियो है, त्यो भाइ सरौ फेक सरौ भनेको चाहिँ हाम्रो बाजे पुर्खाहरूले
हजुर,
भिडियो गर्नु हुँदै रहेछ, मलाई ननिकाल्नु, अघि निस्किसकेँ म, अघि निस्किसकेँ म,
ए हजुर, निकालेको छैन हौ तपाईँको त,
निस्किएको छैन। यता पनि चल्दैन, मलाई थाहा भइसक्यो।
यता मसाली कान्छीको मात्रै निकालेको त। आनन्द थियो न त रे।
हामी चाहिँ खासमा यो महिला
होइन, मुख मात्रै हो कि काम पनि हो? नको मसाली कान्छी नि भन्ने त यहाँ देखाउनु पर्यो नि त। अन्त त्यो चाहिँ काम छ मिचिके भन्ने नि।
तुसी
मुखमा छ नि त।
यसको लागि चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ
ए जाँगरिला भाउजू, अर्को साइली कान्छी चिसा हप्ताले।
काम छैन, यो छोराको काम छैन।
ओ आन्टी, आन्टी
म हाम्रो
ल एकदम मजाले घुमौँ है अल्छे निची।
धेरै धन्यवाद। यो चाहिँ पुस्ता पुस्ता भएर आओस् र यस्तो आइडियाजहरू।
हजुर,
हामी नखाएको मान्छेहरूलाई पनि देखाउनु न।
यहाँ भोकले प्याक प्याक भइरहेको मान्छेहरू हो यता चाहिँ।
सकेन हौ माइला, जानु न छिटो।
हजुर,
रक्सीको भिडियो सक्छ अहिले।
होइन, यहाँ गोजीतिर थियो कता थियो?
मनभित्र छ नि हौ, होइन, मनभित्र।
कहाँ रे भन्छ? यता अर्को लेटाङको अलिक अल्छी अल्छी ग्रुप चाहिँ यता हुनुहुन्छ, गुन्द्री गुन्द्री सुन्द्री लिएर। ल यहाँ झोलुङ्गे पुल आफै हात हातबाट पिङहरू पनि चलिरहेको छ यहाँ। यतापट्टिको यो फेरि पिङ यस्तो यस्तो खालको पिङहरू यहाँ चल्छ। अमा पोखरी सिमसार, अमहा सिमसार।
हो यतिको चाहिँ दुई बहिनीले 1 घन्टासम्म अलिक गऱ्यो भने ज्यान अलिक ठिक लाइनमा आउँछ है। ल
ल है ल है, समय 2 मिनट रहेको म जानकारी गराउन चाहे। हजुरको शुभ नाम के पर्यो? हाम्रो सरस्वती बहिनीबाट आउनु भएको छ, उहाँहरूले यो हामीलाई फुटाउने जमर्को गर्नु, केटाकेटी हटिदिनु हुनु अनुरोध गर्नु चाहे। त्यो अगाडिबाट छोड्नुहोस् है, टाउको फुट्ला है। ल है ल है ल है, पछाडिबाट नबोलिदिनु होला, डिस्क्वाली होला फेरि। खबरदार। ल फेल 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 क्रस भएपछि डिस्क्वाली भइसक्यो। फेल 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 डिस्क्वाली प्लिज। बहुभाषीको खेलाडी। ल खेलको समय 2 मिनट रहेको जानकारी गराए। पछिबाट कसैले नबोलाइदिनु होला है, भाग्नु है भाग्नु है। ल है ल है ल है, दियो दियो आइया। ल हुन्छ, समय 2 मिनट रहेको म जानकारी गरेँ। ल है बुहारी, हिँड्नुहोस् है हिँड्नुहोस् है, ल है ल है ल है। ल दायाँ बायाँ अलिक हटिदिनु होला, टाउकोमा लाग्न सक्छ। ल है, हाम्रो बुहारीले चाहिँ हाम्रो छोरालाई पाल्ला जस्तो छ है, यसो हेर्दा चाहिँ यतिको ठिकै छ। छेउ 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 जानु आँट्नु भयो। ल है ल है, कल गर्नु पर्यो। ल है ल है, पछिबाट बोल्नु पाइँदैन, मैले सुने भने फेरि डिस्क्वाली हुन्छ है। जसले सुन्यो भने जसले कान सुन्दैन, कान सुन्यो भने त फेल हुन्छ फेरि। ल है, पछिबाट कोही नबोल्नु होला, बोल्नु भयो त भयो भने त डिस्क्वाली होला है, होला डिस्क्वाली होला। ल है, खेलको मजा लिनुहोस्, आनन्द लिनुहोस्। ल है ल है, हाम्रो बुहारीले फुटायो फुटायो फुटायो। अब यसै साथमा खेल समापन भएको जानकारी गराएँ।
ठुली के छ खबर? ए दाजु नमस्कार, कति बेला आउनुभयो?
हामी पनि भर्खरै आएको।
ए हजुर हुन्छ ल ल।
अनि तपाईँहरू आउनुभयो भर्खरै, अघि नै तपाईँहरू पहिल्यैदेखि नै होला।
ए हजुर हामी चाहिँ
तपाईँहरू त अब आफ्नै कार्यक्रम, हामी चाहिँ भर्खर
कता हिँड्नुभयो? छिमेनी खनी खनीको काफा पुहनुम, खनी खनीको काफा पुहनुम।
खानी खानीको गफ
ए निन सता भन नि।
हजुर
हजुर हजुर नमस्कार। नपेस आशा
नपी खार्ताम छागो
निनिङा।
बारामुखी मेची पन्त
ए हुन्छ नमस्ते।
माइला
ए ए हजुर
अब आङ्का मी माउले नि नाना चाहिँ
ए हुन्छ ल हजुर।
भाइ। अनि कहाँ बस्छ हौ भाइ चाहिँ?
म रेलवे।
रेलवेमा हो?
हजुर दाजु।
ए अस्ति पनि ऊ भेट त्यही थियो क्या, नाना ठुली भन्दै थियो कि, भेट्नुपर्छ ल।
हजुर त्यही त्यही हजुर हुन्छ ल ल त्यही हुन्छ। ल है बुहारीहरू, बुहारी बिस्तारै बल गर्नु है। हजुर
मामा हामीलाई यस्तो ल्याइदिनु न एउटा एउटा फेरि
कस्तो अरे भान्जी? त्यस्तो होला। ए ल
दुईटा मात्रै होइन, तिनटा ल्याइदिनु, तिनटा
तिमीलाई पनि कतिवटा?
चारटा ल्याइदिनु लु।
ए ए ए ल
ल्याइदिनु ल मामा।
ए ल मनिषालाई ए ल।
कार्यक्रम आज 2082 साल 1/6 गते शनिबारको दिन हजुरहरूको मङ्गलमय शुभकामना यो भेटघाट सदाबहार यसरी नै राम्रो हुँदै जाउन् भन्न म चाहन्छु। र साथै म एउटा किचनको कुक मात्र होइन नभएर एउटा हास्य कलाकारको नाताले हजुरहरूलाई मार्फत एउटा नृत्य प्रस्तुत गर्न चाहँदैछु। यो नृत्य हेरेर तपाईँहरू थोरै मनोरञ्जन गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै उहाँलाई मैले अलिकति विवरण अनुरोध गरेको थिएँ। र म अब हजुरहरूलाई ढिला नगरिकन एउटा हास्य नृत्य जहाँ श्रीमान रक्सी खाएर बेलुका घर फर्केपछि श्रीमतीलाई ढोका ढकेको त के भनिन्छ त, अब तपाईँहरूलाई थाहा होला सायद। त्यसपछि श्रीमतीको डाइलग कति खानुपर्छ भन्ने कुरा त्यस्तै खालको गीतलाई म प्रस्तुत गर्दै तपाईँहरूको माझमा यहाँ उपस्थित गर्दै आफ्नो।
आज पनि फेरि अबेर भयो। मेरो प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको हो कि म बजिरहेको कस्तो खतम छु भने तिमीलाई जाँड धोएर मातेर आएको। थुक्क थुक्क मलाई ला मेरो बुढी बुढी भन्ने रिस उठ्यो। Oh darling, I love love I love you. My सातो पुत्लो flying after see you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या। ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोल न पस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो।
तपाईँ पनि जानु न।
ढोका खोल न पस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो मर्न लाग्यो हौ।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोलले तिमीलाई के भएको नगर्यो। गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आज रात भयो।
ए तिम्रो खुसी चल्छ खोल्दिन भनेपछि खोल्दै खोल्दिन। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मखमली जस्तो तिम्रो जोबन खरायो जस्तो आँखा, गुलाब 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 जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी जुरेली टोप हो कि तिम्रो परेली हात, गाई जस्तो लक्षण तिम्रो मयुर पङ्खे कपाल, भालेको जस्तो पछि लागे कुकुरको भयो हाल। है कति फुर्क्याउनु जहिले कराउँछ, नाइट गाउँ लाओ डार्लिङ झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाओ।
ए भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला। म गएँ।
जाँड नखाँदाको कुरा खाँदाखेरि अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
अरे हुस्ले दिदीहरू यता हुनुहुन्छ।
तपाईँले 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 के तपाईँले
हाड खाए नि सब खाए नि रक्सी भने रक्सी, निच्चे हाँस्दै रक्सी कप्ची होटल बाल्ने पोख्ची। सुरु सुरुमा झार सिकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने। झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खायो पैसा तिरिएन। ए ढोका खोल्नु माइती गाममा, ढोका खोल नत्र घुचुकमा आएर निकाली तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिन म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन राति खाएर के भयो दिउँसो हुन्छु होसमा, अहिले ढोको सोको भत्काइन्छ है मातेको जोसमा। आफ्नो स्वास्नी त गन्दिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइले त तिमीलाई चढाए स्वास्नी भन्छ। लगेको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चाँडै आउँछु ढिला भयो आज। अचेत भई आएको देख्दा छोरछोरीले हेर्छन्, भोलि गति छाडा बनी छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ। जता जाने हो जाऊ, म त मरे पनि ढोका खोल्दिनँ। रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मकी आमा भट्टीमै भेट भएको, मेरो डोर ज्यान देखेर त हो नि हो, तैँले मसँग माया लागेको होइन भन् त।
फेरि कसको फोन आयो? खल्ती पनि कता खोल्ती छेट छेट। हेलो,
हेलो हसिन,
भट्टीहरू पो फोन आएको रहेछ।
किन के भयो?
होइन होइन, केही नै भएन। होइन कि होइन, हत्तेरिका।
खाँदा खाँदै किन उठेर हिँडेको?
ए होइन, कसरी कुरा मिलाउने होला यो भट्टीको लागि? ए फोनै काटियो यार।
ढोका खोल्न भन्दैछु आप
म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ।
ढोका खोल्न चलेकी आमा, ढोका खोल्न हो, ढोका काटेर खोलिनस् भने म बाहिर लडे हौ। ढोका खोल्न भन्दैछु आप ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छु यार, म त बाहिर लडेछु।
सानो रकम पुरस्कार दिनुभयो हुँदैछ, उहाँलाई धन्यवाद।
हालेलुया। म आज यहाँ समय थोरै माग्नुको लागि चाहिँ हामी माइती बाबुको निमन्त्रणलाई हामी स्वीकारेर आइराखेको छौँ।
ए
त्यसैको लागि चाहिँ म थोरै मेरो भजन पनि गाइदिनु पर्यो र एउटा भनेर चाहिँ यो समय लिइरहेको छु।
न तपाईँ नगाउने? हजुर।
होइन, फोन खोइ, फोन भेट्नुभयो? फोन भेट्नुभयो?
फोन भेट्यो नि।
अनि मान्छेलाई त्यसरी तर्साउने हो?
अनि दिदीलाई भन्ने हो नि त, भेना त यहाँ छ नि त, भेना रोग गरिरहेको छ नि त। डिस्टर्ब गर्ने हो, डिस्टर्ब गर्ने हो।
गीत गाउनु न, गीत गाउनु न।
कुन गीत गाएको थियो मलाई त?
उता उता।
चिन्नुभयो नि, मेरो चाहिँ फेरि ज्वाइँ हो नि।
मनमोही मान्छे कता कता जान्छ खोजिँदा नगर, मनमोही मान्छे कता कता